आज हामी दोलखा जिल्लाको जिरी नगरपालिकामा पर्ने रम्बोले कालीदेवी माईको प्राङ्गणमा छौँ। यतिखेर आज चाहिँ यहाँ ठुलो मेला लाग्ने गर्दछ।
अलिकति अझै पुगेको छैन तपाईँको यही मन्दिरको पैसाले त्यही गरेर अब नगरले चाहिँ तपाईँले हेरेको छैन। तपाईँको एकचोटि उही टोयलेट दिएको त्यति मात्रै हो। नगरले वार्डले अहिलेसम्म चाहिँ मन्दिरले यति पैसा यति खर्च गर्नुहोस् यस्तो बनाउनुहोस् भनेर चाहिँ दिएको छैन। ल मान्छेलाई चाहिँ एकदम विश्वास छ तपाईँको यहाँ चाहिँ अब चिताको कुराहरू चाहिँ पुगोस् होइन, तपाईँको पुर्याउँछ पनि। तपाईँको चाहिँ अब मान्छेहरू हरेक सोच लिएर आएको हुन्छ, तपाईँको चाहिँ ज्ञानहरू तपाईँको ठुलो ठुलो त्रिशूलहरू ल्याउँछ, तपाईँको त्यो लगभग सुनको पनि ल्याउँछ जस्तो लाग्छ। तपाईँको अब माथितिर चाहिँ अब उनीहरूले चाहिँ अब सेफ ठाउँमा आफ्नै त्यसले फालेको हुन्छ होइन, तपाईँको पुर्याएर सत्यको भगवान् हो चिताको पुग्यो भनेर चाहिँ उहाँहरूले ल्याउनुहुन्छ। तर सत्यको भगवान् तर जे होस् सोचेको चाहिँ पुरै हुन्छ जस्तो लाग्छ। हजुर।
यहाँका गतिविधिका बारेमा हामी तपाईहरूलाई पक्कै नै देखाउने नै छौँ। जात्राको बारेमा यहाँका पाठ पूजाहरू कसरी गरिन्छ, कसरी आइन्छ यहाँ दर्शनार्थीहरू, त्यो सबै हामी भिडियोमा नै देखाउनेछौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, यतिखेर हामी जिरी नगरपालिकाको खावाडाँडा स्थित जिरी प्रवेश गर्ने गेटनिर छौँ। यहाँबाट दाहिनेतिर गयौँ भने हामी काठमाडौँतिर लाग्छौँ भने अब हामी देब्रेतिरको बाटोतिर लाग्दैछौँ। यहाँबाट 7 अथवा 8 किलोमिटर दूरी पार गरे पछाडि चाहिँ हामी रम्बोले कालीदेवीको मन्दिर पुग्नेछौँ। बाटो एकदम अफरोड छ, बाटो बनिराखेको छ, बाटोमा कामहरू पनि भइराखेको छ, दायाँ बायाँ पेटी लाउने, नाली बनाउने कामहरू भइराखेको छ। यस्तो छ बाटो, ग्राभलको बाटो छ, भर्खर सोलिङ हुँदैछ यो बाटो। यहाँ काम पनि भइराखेको छ, यहाँ काम गरेका नि हामी देखिरहेछौँ। यसरी बाटोमा हिँडिरहँदा अप्ठ्यारो पनि भइराखेको छ हामीलाई। यसरी सिङ्गल नै जानुपर्ने बाइकमा कति ठाउँमा ओर्लिएर हिँड्नुपर्ने अवस्था पनि छ। टर्निङहरू एकदमै सानो छ यो बाटोको, तर पनि दृश्यहरू एकदमै रमणीय दृश्य छ यहाँनिर। यहाँबाट हिमाल देख्न सकिन्छ, हरियाली देख्न सकिन्छ। यसरी ट्रकहरू आइराखेको छ। हुन त यो ड्युटीको ट्रक हो, यहाँनिर रोडा बोक्ने, बालुवा बोक्ने, गिटी बोक्ने ट्रकहरू यसरी आइराखेको हुन्छ बाटोमा। र पनि दृश्य एकदमै रमणीय छ। जङ्गलको बाटो हुँदै हामी पनि पार गरिराखेको छौँ। सम्भवतः हामीलाई लाग्छ हामी लगभग पुग्ने अवस्थामा छौँ यतिखेर। डाँडाकाँडाहरू एकदमै राम्रो छ यहाँको, हरियाली देख्न सकिन्छ, हिमाल देख्न सकिन्छ, चराचुरुङ्गीहरू देख्न सकिन्छ। साइडमा फुल चाहिँ फुलेको छैन यतिखेर, किनभने जाडोको मौसम भएर। यसरी दर्शनार्थीहरू हिँड्दै बाटोतिर गइराखेको नि हामी देख्न सक्छौँ। दर्शकवृन्द, यतिखेर हामी आधी घन्टाको बाटो पार गरिसकेका छौँ। यही रुखको जुन रुख देखिराखेको छ त्यही रुखको मुनि चाहिँ कालीदेवीको मन्दिर छ। हामी नजिकै आइसकेका छौँ, कालीदेवीको प्राङ्गणमै आइसकेका छौँ यतिखेर। पहिला चाहिँ यहाँ एकदम गोरेटो बाटो मात्रै थियो, मान्छे हिँड्नलाई एकदम गाह्रो हुन्थ्यो, पहाडको बाटो अनि भिर पखेर त्यस्तो थियो भने अहिले चाहिँ रोड खनेर रोड बनाएर राम्रो बाटो जानको लागि चाहिँ एकदम राम्रो छ, सुविधा पनि छ। अहिले यहाँ बसहरू पनि चल्ने रहेछ। पहिला यो टहराहरू यो घरहरू केही पनि थिएन, अहिले घरहरू पनि राम्रै व्यवस्थित रहेछ भने यहाँ पहिला एकदमै पानीको समस्या थियो। अहिले चाहिँ पानी पनि पुर्याएर यो होटेलहरू अब खानाको लागि खाजाको लागि चाहिँ राम्रो व्यवस्था पनि गरिएको रहेछ। यहाँनिर गाडी धेरै आउँदो रहेछ, गाडीमै आउने गर्दछन् आजकल दर्शनार्थीहरू। यहाँ ट्याक्सी पनि आइराखेको छ। सो हामी पनि पुग्यौँ यो ठाउँमा। अब आउनुहोस् है त, हामीसँगै हेरौँ के के हुने रहेछ यो भित्र। अब चाहिँ हामी फाइनली यहाँ पुगिसकेका छौँ र म पनि दर्शन गर्ने क्रममा नै छौँ। यतिखेर म होइन पश्चिम गेटबाट चाहिँ म यतिखेर आफ्नो दर्शनलाई सुरुवात स्टार्टिङ गर्दैछु। यहाँबाट हामी यसरी घुम्दै गएर दाहिने हातलाई भित्रपट्टि पारेर यसरी घुम्दै जान्छौँ। सुरुमा नै मन्दिरभित्र छिर्दैनौँ।
यसरी घुम्दै जाँदाखेरि गएर जब आफू जुन ठाउँबाट यसरी मन्दिरलाई परिक्रमा गर्ने क्रममा जुन ठाउँबाट हामीले सुरु गर्यो त्यही ठाउँमा पुग्छौँ हामी। त्यस पछाडि हामी दर्शन गर्नेछौँ, भित्र पनि पस्नेछौँ। यहाँहरूलाई पनि भित्र को दृश्यहरू हामी अवश्य नै देखाउनेछौँ। यतिखेर हामी भित्र आइपुगिसकेका छौँ र देख्न सक्नुहुन्छ यहाँ ठुलो सङ्ख्यामा चाहिँ दर्शनार्थीहरू देख्न सक्नुहुन्छ। अहिले बिहानको टाइम भएर त्यति धेरै चाहिँ छैन, तर अघिल्ला वर्षहरूमा भन्दा यो वर्ष कमै हो मान्छे। अघिल्ला वर्षहरूमा यो यतिखेर यो टाइममा जुन टाइममा चाहिँ म पुगिरहेको छु यो ठाउँमा, यतिखेर चाहिँ एकदम भिडम भिड, अनि भिडहरू ठेल्न एकदमै गाह्रो हुने, अनि प्रहरीहरू पनि हुन्थे, यसपालि प्रहरीहरू पनि देखिँदैन। दर्शनार्थीहरू एकदमै कम मात्रामा आउने भएको भएर पनि प्रहरीहरू परिचालन नगरेको हुनसक्छ सायद। यहाँनिर चाहिँ एकदम आफूले मनदेखि नै मागेको चिजहरू पाइने हुनाले पनि यहाँ एकदम विश्वास गरेर दर्शनार्थीहरूले डोली ल्याउने, पाठी पूजा गर्ने, परेवा उडाउने जस्ता कार्यहरू चाहिँ यहाँ गरिन्छ भने त्रिशूलहरू पनि एकदमै ठुल्ठुलो त्रिशूलहरू ल्याउँछन् यहाँनिर। र यसरी देखिरहनु भएको छ, मानामा बत्ती बालिराखेको अनि पाथीमा पनि बत्ती बालिराखेको। कतिजनाले त बालेर बत्ती बालेको पाथीहरू यहीँ पनि मन्दिरमै पनि छोड्ने गर्छन् भने कतिजनाले चाहिँ बत्ती बालिसके पछाडि आफ्नो सामानहरू लिएर घर फर्कने पनि गर्छन्। यसरी पञ्चै बाजाका साथ डोली, अब पञ्चै बाजा ल्याउनेले डोली ल्याउने अथवा पञ्चै बाजा नल्याउनेले झाँक्री सहितको झाँकी चाहिँ ल्याएर यसरी पूजा गर्ने गर्दछ यहाँनिर। उहाँहरूको आफ्नै खालको भाकल जस्तै अब कसैले पञ्चै बाजा नै लिएर आउँछु भनेर भाकल गरिएको छ भने त्यसमा पञ्चै बाजा नै ल्याउनु पर्यो, अथवा झाँक्रीसहित आउँछु भनेको छ भने चाहिँ झाँक्रीमा झाँक्री लिएर आउने, डोली यसरी फुलपाती राखेर डोली पनि ल्याउने गर्छन्। यसरी डोली साथसाथै पाठी ल्याएर पनि पूजा गर्ने गर्छन्। पाठी कसैले जोर पाठी ल्याउँछन् भने कसैले चाहिँ एउटा मात्रै पनि ल्याउँछन् र कसैले चाहिँ पाठी नल्याए पनि दर्शनको लागि मात्रै भए पनि आउने गर्दछन् बत्ती बाल्नलाई। यसरी झाँक्रीहरू नाचिराखेको हामी देख्न सक्छौँ। वर्षमा एकचोटि लाग्ने मेला यो, वर्षमा एकैचोटि मात्रै लाग्छ यहाँको मेला र वर्षमा एकैचोटि मात्रै पूजा हुन्छ यो ठाउँमा, जुन मैले अघि भनिसकेँ। चतुर्मासको समाप्तिको अघिल्लो दिन मेला लाग्ने गर्दछ यहाँ। त्यहाँभन्दा अगाडि कुनै पनि पूजा पाठ हुने गर्दैन यहाँनिर। वर्षमा एकै दिन मात्रै हुन्छ। यसरी यसलाई चाहिँ हामीले जुन बोकिराखेको यसलाई चाहिँ सोली भन्छौँ। यो सोलीमा चाहिँ फुलपातीहरू, सेलरोटी, अब त्यहाँ सँगै आउने दर्शनार्थीहरूलाई अब व्रत बसेर आइराखेका हुन्छन्, पूजापाठ पछाडि उहाँहरूले चाहिँ बाँडेर खाने गर्नुहुन्छ। यो जुन सेलरोटीहरू पाठी पनि देख्न सक्छौँ हामी, सानसानो पाठीहरू ल्याएर यहाँ चाहिँ ठुलो बाख्रा चाहिँ यहाँ पूजा गरिँदैन, किनभने सानसानो पाठी नै पूजा गर्ने गर्दछ यहाँ चाहिँ। अब कति ठाउँमा बोका पूजा गरिन्छ भने यहाँ चाहिँ काली देवीको मन्दिर भएको भएर यहाँनिर पाठी नै पूजा गर्ने चलन छ। सर नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो जनक लोप्चन।
हजुर, जस्तै यो रामबोले काली देवी होइन त सर? यो रामबोले काली देवीको मन्दिरमा आज हामी पनि आएका छौँ र हजुरसँग कुरा गर्ने हामीलाई पनि अवसर मिलिरहेको छ।
हजुर हजुर, राम। हजुर,
यसको समितिमा रहेर हजुरले काम गरिराख्नु भएको कति वर्ष भयो र यहाँ के के भइराखेको छ त्यसको बारेमा हामीलाई सरस्वती भनिदिनुहोस् न।
हामी लगभग यो मन्दिरमा चाहिँ पहिला अरू समिति थियो, हामी एक वर्ष भयो होइन।
हजुर
एक वर्षको चाहिँ बिचमा तपाईँको अब धेरै चाहिँ भएको छैन होइन।
हजुर
तपाईँको अब यो तपाईँले देख्नुहुन्छ यो मन्दिर चाहिँ पुरै बिराएको छौँ हामीले।
हजुर हजुर
त्यो पहिलाको चाहिँ हल्का सङ्कलन भएको बजेट पैसाहरूले चाहिँ, अनि त्यसमा चाहिँ हामीले यसपालिको चाहिँ अब यही भाइरस, कोरोना भाइरसको कारणले गर्दाखेरि अलि ठप्प नै छ।
हजुर
तपाईँको धेरै त्यसमा बजेट यो भेटीहरू सङ्कलन गर्न सकिँदैन यसपालि।
हजुर हजुर।
तपाईँको चाहिँ अब यस्तै खालको छ।
जस्तै म यो मन्दिरमा आउँदाखेरि योभन्दा 12 13 वर्ष 14 वर्ष जति भयो होला म आउँदा पनि यस्तै हालतमा थियो यो मन्दिर होइन।
हजुर हजुर हजुर
अब यहाँ त दर्शनार्थीहरू त वर्षेनी आउने गर्छन् नि त यहाँ त होइन।
हजुर हजुर
अनि यहाँ समितिमा उठेको पैसाले चाहिँ के के गर्नु भएको छ अहिलेसम्म, के के गर्दै आउनु भएको छ मन्दिरको? अब जीर्णोद्धारहरू जस्तै भनौँ न, यो पर्खालहरू पहिला नै यस्तै थियो जस्तो लाग्छ सम्भवतः मलाई होइन।
हजुर हजुर हजुर।
अनि भनिदिनुहोस् न त्यसको बारेमा पनि।
यसमा चाहिँ के छ भने तपाईँलाई मैले अघि भनिहाल्यो, त्यो पहिला जति सङ्कलन हुन्छ तपाईँको यहीँ त्यो बिराएको हुन्छ।
हजुर
तपाईँको यहाँ पहिला चाहिँ पुरै पहारा थियो होइन, तपाईँको चाहिँ अब त्यो बिरालोहरू थियो, त्यसमा चाहिँ हामीले चाहिँ अब पुरै बनाएर चाहिँ अब जात्राहरू बनाउने होइन, तपाईँको चाहिँ धेरै खर्च नै त्यसमै हुन्छ तपाईँको हामीलाई बिराउने अलिकति अझै अझै पुगेको छैन तपाईँको यही मन्दिरको पैसाले त्यही गरेर।
हजुर हजुर। यो भिरालो थियो भनौँ न। हजुर हजुर हजुर
अब नगरले चाहिँ तपाईँले हेरेको छैन, तपाईँको एकचोटि उही टोयलेट दिएको त्यति मात्रै हो।
हजुर
नगरले वार्डले अहिलेसम्म चाहिँ मन्दिरले यति पैसा यति खर्च गर्नुहोस् यस्तो बनाउनुहोस् भनेर चाहिँ दिएको छैन।
हजुर। जस्तै भनौँ न, यस्तो प्रख्यात मन्दिर काली देवीको मन्दिर चाहिँ अलिकति ओझेलमा परे जस्तो लाग्दैन हजुरहरूलाई?
ओझेलमै परेको, हजुर हजुर ओझेलमै परेको हो।
त्यो के कारणले होला जस्तो लाग्छ हजुरलाई?
तपाईँको चाहिँ अब यो कुनै पनि अब तपाईँको अब अलि अभेक पनि छ होइन, तपाईँ अब प्रचार प्रसार पनि कम भएर पनि जस्तो मिडियामा हजुर हजुर प्रचार प्रसार कम भएर हजुर
हजुर हजुर। जस मिडिया मार्फत प्रसार कम भएर पनि होइन त। जस्तै यो बाटोहरू पहिलाभन्दा त अहिले बाटोको सुविधा पनि धेरै छ, बसहरू पनि यहीँसम्म आउने रहेछ, अनि धारा पनि अहिले त यहीँ रहेछ, पहिला पानीको पनि दुःख थियो।
हजुर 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 पानीको
अनि यो सबै गर्नुमा चाहिँ सरकारबाट हो कि तपाईँहरू आफै स्थानीय मिलेर अथवा के हो, यो नगरबाट कसरी हो यो?
यो चाहिँ केन्द्रीय योजना हो। यो पानी चाहिँ तपाईँको चाहिँ यो केन्द्रीय योजनाबाट परेको हो पानी।
हजुर
तपाईँको यो बाटो पनि तपाईँको यो उता प्रदेश र नगरको सम्झौतामा बाट चाहिँ यो भएको हो।
हजुर हजुर। ए भनेपछि यो कति सालको यो कति सालमा चाहिँ यो रोड राम्रोसँग गुड्ने पिच रोड हुन्छ होला?
हजुर लगभग तपाईँको 4-5 वर्षमा चाहिँ तपाईँको यसपालि सोलिङ पुरै सोलिङ छ, लगभग यो निगाले भइरहेको छ।
हजुर हजुर, भइराखेको छ बाटोमा। हजुर,
अब 4-5 वर्षमा लगभग यो पिच हुन्छ भन्ने चाहिँ मलाई हजुर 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 हजुर
फुल एन्ड फाइनल त्यतिमा हुन्छ होइन त। जस्तै मन्दिरको बारेमा हजुरलाई अलिकति भन्न मन, सोध्न मन लाग्यो मलाई, किनभने हाम्रो दर्शकवृन्दहरूले हेरिराख्नु भएको छ यतिखेर, उहाँहरूलाई थाहा नहुन सक्छ के हो कसो हो, यहाँ चाहिँ कस्तो खालको चिजहरू चाहिँ माग्यो भने, आफूले माग्यो भने चाहिँ पाइन्छ होइन, अनि त्यसको बारेमा पनि भनिदिनुहोस् न।
हजुर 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 हजुर। ल मान्छेलाई चाहिँ एकदम विश्वास छ तपाईँको यहाँ चाहिँ अब चिताएको कुराहरू चाहिँ पुगोस् होइन, तपाईँको पुर्याउँछ पनि।
हजुर
तपाईँको चाहिँ अब मान्छेहरू हरेक सोच लिएर आएको हुन्छ, तपाईँको चाहिँ ज्ञानहरू तपाईँको ठुलो ठुलो त्रिशूलहरू ल्याउँछ, तपाईँको त्यो लगभग सुनको पनि ल्याउँछ जस्तो लाग्छ।
हजुर हजुर
तपाईँको अब माथितिर चाहिँ अब उनीहरूले चाहिँ अब सेफ ठाउँमा आफ्नै त्यसले फालेको हुन्छ होइन, तपाईँको पुर्याएर सत्यको भगवान् हो चिताएको पुग्यो भनेर चाहिँ उहाँहरूले ल्याउनुहुन्छ।
हजुर,
तर सत्यको भगवान् तर जे होस् सोचेको चाहिँ पुरै हुन्छ जस्तो लाग्छ।
पुग्छ होइन त।
हजुर पुग्छ।
जस्तै यहाँ पाठी पूजा गर्ने, पाठी पूजा के को लागि गर्ने, अनि परेवा पनि उडाइराखेको देख्छौँ हामी, परेवा के को लागि उडाउने, त्यसको बारेमा हजुरलाई थाहा छ भने त्यो पनि भनिदिनुहोस्।
हजुर यसमा चाहिँ तपाईँको अब पाठी चाहिँ अब कालीमाई रे यो रक्त सिकारी रे यो रगत खाने भनेर चाहिँ अब मान्छेले चाहिँ त्यस्तै भाकल गरेको हुन्छ होला, अब त्यसमै ल्याउँछ होइन।
हजुर हजुर हजुर
तपाईँ परेवा चाहिँ अब त्यस्तै हो नि, अब आफ्नो राम्रो होस् यताउता भनेर चाहिँ त शान्तिको लागि परेवाहरू उठाउने गर्छन्।
हजुर, शान्तिको लागि। हजुर हजुर हजुर। जस्तै सर अब धेरै कुराहरू गऱ्यौँ हामीले, धेरै कुराहरू गर्दाखेरि जस्तै यहाँ मेला लाग्ने चाहिँ अहिले यो कोरोना भाइरसको कारणले नै स्थगित भएको होला, अनि योभन्दा पहिलो वर्षहरूमा जत्तिकै, अघिल्ला वर्षहरूमा जत्तिकै मेला लाग्छ कि यहाँ अलिक कम नै लाग्ने गर्छ अहिले चाहिँ मेलाहरू?
हजुर हजुर हजुर। यसपालि तपाईँको हामीले मिडियामा यो रेडियोमा एफएममा पनि दिएको, तपाईँको यसमा मेला लाग्दैन, पूजा चाहिँ पूजाआजा हुन्छ, बिहान चाहिँ अब भिडभाड नगरिकन अब आफ्नो सुरक्षित लिएर होइन, मास्कहरू चाहिँ पुरा लिएर भिडभाड नगरिकन गर्नु होला भनेर चाहिँ हामीले सन्देशहरू चाहिँ छरिआएको छौँ।
हजुर हजुर हजुर। जस्तै परम्परामा हुन्थ्यो पहिला पहिला मेला लाग्थ्यो नि, अहिले पनि जे होस् अहिले चाहिँ यो साल चाहिँ स्थगित भएको कारणले नलागेको भने योभन्दा अघिल्ला वर्षहरूमा पनि मेला चाहिँ लागिरहन्थ्यो होइन त?
स्थगितै हजुर नलागेको हजुर। मेला चाहिँ एकदम ठुलो मेला लाग्थ्यो हजुर।
ठुलै मेला लाग्छ।
हजुर भिडभाड राम्रो एकदम धेरै ठुलो मेला लाग्दछ,
हजुर, जस्तै अब जिरी यो दोलखावासीहरूलाई त थाहा छँदैछ यहाँको बारेमा, जस्तै दोलखाभन्दा बाहिरको पनि जुन दर्शनार्थीहरूलाई अब कतिलाई त इच्छा हुन्छ नि त, उहाँहरूलाई चाहिँ आउनलाई कस्तो खालको सुविधा छ यहाँ, कहाँदेखि आउनुपर्छ, खाना बस्नको कस्तो छ, होमस्टेहरू छ कि छैन, त्यसको बारेमा चाहिँ लोकेसनको साथसाथै त्यो खाना बस्नको व्यवस्थाहरू कस्तो छ, लजहरू छ कि छैन, त्यसको बारेमा पनि भनिदिनुहोस्।
थाहा छ हजुर हजुर। यो टाढा टाढाको उँधो अब त भनौँ न अब तराईदेखि सकेसम्म इन्डियादेखि धेरै टाढादेखि आउनुहुन्छ।
हजुर
उहाँहरूलाई चाहिँ अब यो तामाकोसी हुँदै मैनापोखरी हुँदै खावा हुँदै होइन रामबलेको मन्दिर भनिसकेपछि तपाईँको अब हामीले लोकेसन पनि ठाउँ ठाउँमा अलि यसपालि चाहिँ पोहोर चाहिँ बनाएको थियौँ, अब यो यस्तोरी जानुपर्छ यहाँ यस्तो भनेर चाहिँ हामीले लोकेसन यसपालि चाहिँ हामीले त्यो चाहिँ मान्छे नै अब त्यति हुँदैन।
हजुर, त्यो चाहिँ रहिन सकेछ।
तपाईँको अब यो प्रचार प्रसारले यो भाइरसको कारणले पनि मान्छे आफै सचेत हुन्छ नि, तपाईँको अब टाढादेखिको मान्छे आउनुहुन्न पक्कै भनेर चाहिँ हामीले त्यो होइन, नत्र भने तपाईँको अब त्यो व्यवस्था हुन्थ्यो।
हजुर
खाना बस्नको चाहिँ तपाईँको अब बन्दैछ बिस्तारै, अब यो हुँदैछ, अब पछि पछि अहिले चाहिँ त्यस्तो खालको खाना
यो सालभित्रमा बन्छ कि होमस्टेहरू कस्तो?
होमस्टेहरू बन्छ तपाईँ।
हजुर, हस्, समय र संवादको लागि धन्यवाद हजुर।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीले पनि पूजापाठ सकिसक्यौँ यहाँबाट र हामी निस्किने क्रममा छौँ। अघि आउँदाखेरि चाहिँ हामी माथिल्लो बाटो जुन अरनिको राजमार्ग हुँदै आयौँ भने अहिले चाहिँ नयाँ बाटो, सर्टकट बाटो जुन पहिला गोरेटो बाटो थियो त्यो बाटोबाट चाहिँ हामी जाँदैछौँ। यतिखेर चाहिँ हामी अर्को बाटो, यो झर्ना पहिला मेला जाँदाखेरि हामी पहिला पहिला जाँदाखेरि यो झर्नाको मुनिबाट जाने गर्दथ्यौँ, किनभने झर्ना चाहिँ हाम्रो माथिबाट झर्थ्यो भने हामी झर्नाको मुनि पछाडि फेदबाट चाहिँ हामी जाने गर्दथ्यौँ भने अहिले चाहिँ रोड ठिक्क यसको अगाडि झर्नाको अगाडिबाट रोड खनिएको छ। अहिले जानलाई एकदमै सहज छ। पहिला मेला भरेर आएर यही ठाउँमा खाजा खाने गर्थ्यौँ हामी बसेर, जुन ठाउँमा चाहिँ अहिले रोड बनिराखेको छ सुविधाको लागि। र यहाँबाट पनि हामी अगाडि बढ्यौँ। अगाडि बढ्ने क्रममा हामी जाँदैछौँ। सेम छ अघिको लोकेसन र यो लोकेसनमा केही फरक छैन, तर यो बाटो अलिकति भए पनि छोटो छ र धुलो नउड्ने राम्रो पनि छ, किनभने यो बाटोमा सवारी साधनहरू त्यति धेरै गुड्दैन। दर्शकवृन्द, अब हामी यही बाटो हुँदै, यही पहाडहरूलाई छिचोल्दै, यही हिमालको रमणीय दृश्यहरूलाई हेर्दै, यही गाउँहरूलाई छिचोल्दै, हामी गाउँहरूको भित्री भाग हुँदै हामी नेपालको स्विजरल्यान्ड अथवा जिरी नगरपालिकाको जिरीमा चाहिँ हामी प्रवेश गर्दैछौँ। यतिखेर हजुरहरूले पनि देख्न सक्नु भएको छ। गाउँमा एकदमै गाउँको घरहरू एकदमै रमाइलो हुन्छ र राम्रो पनि लाग्छ। गाउँको घरहरू हेर्दाखेरि एकदमै चिटिक्क परेको घरहरू साइड साइडमा देख्न सक्छौँ। यो नयाँ पुल हो। यहाँ चाहिँ पहिला यो पक्की पुल थिएन, झुलुङ्गे पुल थियो। यो चाहिँ तल्लो सिक्री हो दर्शकवृन्द। तल्लो सिक्रीबाट हामी अब हाटडाँडा हुँदै जिरी बजारतिर प्रवेश गरिरहेका छौँ। योभन्दा माथि जुन यो माथिल्लो दृश्य देखिरहेका छौँ हामीले, योभन्दा माथि चाहिँ हाटडाँडा हो। हाटडाँडाबाट हामी यता जिरीतिर आइराखेका छौँ यतिखेर। अहिले चाहिँ यो जिरी आउने बाटो पनि बनाइराखेको छ, किनभने पहिला एकदम सिङ्गल पिच मात्रै थियो भने अब चाहिँ डबल पिच हुनेवालामा छ यो बाटो। एकदमै धुलो छ बाटो, धुलो भए पनि बाटो फराकिलो हुँदैछ। हामी यसैमा खुसी छौँ। सम्भवतः लाग्छ हामीलाई चाँडै पिच पनि हुनेछ यो बाटो। यहाँ यो ठाउँलाई चाहिँ लाँकुरी भनेर चिन्छौँ हामी यहाँ, किनभने लाँकुरीको बोट छ, त्यो भएर पनि लाँकुरी भन्छौँ हामी यहाँनिर। लाँकुरीको बोट चाहिँ यो बाटोमा सम्भवतः एउटै होला, एकदमै पुरानो बोट। यहाँ पहिला धेरै ठुलो थियो यो बोट, अब चाहिँ बुढो भएर पनि होला त्यति बढ्न सकेको देखिँदैन। र स्थानीयहरू हिँडिराखेको, दायाँ बायाँ आइराखेको सवारीहरू पनि देख्न सक्छौँ हामी यहाँबाट। हामी ठ्याक्कै लाँकुरीनिर आइपुग्यौँ। यो चाहिँ लाँकुरीको बोट हो। यहाँबाट जिरी बजारलाई राम्रैसँग निहाल्न सकिन्छ, किनभने यहाँबाट हेर्दाखेरिको दृश्य एकदमै राम्रो छ जिरी बजारको। एकदमै जो पनि जिरी बजारमा आउँछन् यहाँ अडेर 5 मिनट जिरीलाई नहेर्ने मान्छे नै हुँदैन यहाँ। यहाँबाट हेर्दाखेरि जिरी बजारलाई हेर्दाखेरि साँच्चै नै एक किसिमको आनन्दमय लाग्छ यहाँ। जे होस् मनलाई शान्ति हुने खालको ठाउँ देखिन्छ यहाँबाट। हामी अगाडि बढ्दैछौँ यतिखेर जिरी बजारतिर लाग्दैछौँ हामी यो बेलामा, किनभने देशभरि देश विदेशका पर्यटकहरू जिरीमा प्राय जुनै पनि मौसममा आउने गर्दछन्, किनभने जिरीको मौसम नै यस्तो छ कि जाडो महिनामा पनि हिउँ परेर एकदमै रमाइलो हुन्छ भने गर्मी महिनाको टाइममा लालीगुराँस ढकमक्क फुलेर बेहुली जस्तै सजिएको हुन्छ जिरी। यहाँ चाहिँ खाना बस्नको लागि राम्रो व्यवस्था छ। जिरीलाई चाहिँ स्विस सरकारले पहिला नै धेरै सहयोग पनि गरिसकेको छ यहाँ, किनभने जिरीमा स्विस सरकारले जिरी टेक्निकल स्कुल निर्माण गरेको थियो भने जिरी हस्पिटल पनि यहीँ छ।
जिरीमा चाहिँ कृषि फार्म पनि छ, एकदमै पुरानो, धेरै पुरानो कृषि फार्म छ। र पहिला चाहिँ यहाँ एयरपोर्ट पनि थियो, यहाँबाट उडान पनि भर्थ्यो काठमाडौँको लागि, लुक्लाको लागि भने यहाँ अहिले चाहिँ एयरपोर्ट छैन, यहाँबाट उडान भर्न सक्दैनौँ हामी। यतिखेर हामी जिरी बजारभित्र प्रवेश गर्दैछौँ। आउनुहोस्, तपाईँहरू पनि जिरी बजारलाई हेरेर इन्जोय गर्नुहुने नै छ। जिरी आउनलाई विभिन्न खालको सवारीको साधनहरू प्रयोग गर्न सक्छौँ हामी। बाइकमा काठमाडौँदेखि जिरी आउने हो भने बाइकमा लगभग 5 घन्टाको अवधिमा हामी जिरी आइपुग्छौँ। त्यसै गरी क्युको गाडी चढ्ने हो भने बिहान 6 बजे हामी चढ्यौँ भने 1 बजे अथवा 2 बजेसम्ममा हामी जिरी आइसक्छौँ। जिरी घुम्नलाई चाहिँ यहाँ ट्याक्सी लिएर आउँदा पनि हुन्छ, ठुलो गाडी लिएर आउँदा पनि हुन्छ, बाइक लिएर जुनै पनि सवारी साधनहरू लिएर आउँदाखेरि सहजै आइपुग्छौँ हामी जिरीमा। यतिखेर हामी बजारको दृश्यमा छौँ, देख्न सक्नुहुन्छ मन्दिर देखिहाल्नुभयो, साइडमा होटलहरू छ, लजहरू छ। यदि तपाईँहरू पनि जिरी घुम्न चाहनुहुन्छ भने कुनै पनि मौसमलाई पर्खिनुपर्ने जरुरतै छैन। यहाँनिर जिरी आफै पनि एकदमै राम्रो, एकदमै सुन्दर जिरी, एउटा नारा नै छ हाम्रो जिरीको, clean Jiri, green Jiri, organic Jiri भन्ने नारा छ। सो त्यही अनुरूप नै हाम्रो जिरी एकदमै सधैँ हरियाली, सधैँ हरियाली रहने ठाउँ भन्छौँ हामी चाहिँ जिरीलाई, किनभने जाडो मौसममा पनि त्यति धेरै उजाड देख्दैनौँ। जिरीको बाँकी भिडियोहरू हामी अर्कोचोटि पक्कै नै प्रस्तुत गर्नेछौँ। हामीले कुनै कुराहरू बिर्सेमा अथवा कुनै हामीले भन्न मन लागेको कुराहरू हाम्रो समय अवधिमा भन्न नसकेको पनि हुन सक्छौँ र यतिखेर चाहिँ हामी छुट्टिने क्रममा छौँ। हाम्रो भिडियो कस्तो लाग्यो यहाँहरूलाई हेरेर सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र हाम्रो कमी कमजोरीहरूलाई हामीले सुधार्ने मौका पाऊँ भन्दै हामी यतिखेर चाहिँ हामी छुट्टिन्छौँ।